नमस्कार, म अनामिका पोखरेल। आज हजुरहरूको सामु विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को जनचेतनाको लागि हामी नोभल च्याप्टर परिवारद्वारा निर्मित नाटकको पृष्ठभूमि प्रस्तुत गर्न जाँदैछु। यो नाटक हाम्रो मुख्य काल्पनिक पात्र सुभाष घलेको जीवनमा आधारित छ। यस नाटकमा हामीले कोभिड-19 को संक्रमण नेपालमा दिन प्रतिदिन किन बढिरहेको छ, समाजमा कस्ता कस्ता कमी कमजोरीहरू छन् भन्ने विषयहरूलाई आफ्नो बुझाइको स्तरबाट समेटेका छौँ। यो नाटक हामीले आफ्नो आफ्नो घरबाट सुरक्षित रूपमा सीमित स्रोत साधनबाट बनाएका छौँ। त्यसर्थ अस्पतालको दृश्य छायाङ्कनमा डाक्टर र नर्सद्वारा पिपिई र मास्कको प्रयोग नगरिएको विषयमा प्रश्न नउठाइदिनु र नाटकको भाव बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भारतमा दैनिक ज्याला मजदुरी गर्दै आएका सुभाष घले कोरोनाको महामारी बढ्न थालेपछि आफ्नो घर पश्चिम नेपाल फर्किने निर्णय गर्छन्। सीमा सुरक्षामा कडाइका कारण उसलाई नेपाल सोझो मार्गबाट आउन दिँदैन। त्यसर्थ ऊ महाकाली नदी तरेर आउने निदो गर्छ। महाकाली तरेर नेपाली भूमिमा प्रवेश गरेपछि उसलाई नेपाली सुरक्षा बलका जवानहरूले भेट्छन्।
कति चिसो यार।
भाइ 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 भाइ, कता हो? यता आउनु। कहाँ भाग्यो तपाईँ? यता आउनु, यता आउनु।
दाजु, हामुखे क्या समस्या, हामुखे छोडिदियो दाजु।
तपाईँलाई नेपाल लकडाउन भएको तपाईँलाई थाहा छ कि थाहा छैन? यसरी पुरै देश लकडाउन भएको बेला तपाईँ खोला तरेर भित्र आउने हो त?
त्यो म होइन दाजु, इन्डियाबाट आएको म होइन।
ए त्यसो भए के हजुरलाई पानी परेर भिजेको हो र? न अहिले पानी परेको छ, यतिकै मलाई झुकाउनु खोज्ने? मसँग फुरुफुरु हिँड्नुहोस् त छिटो छिटो।
मेरो केही गल्ती कहाँ लिएर लाग्यो हो, मै छोडिदियो दाजु।
सुन्नुहोस् न भाइ, हुन त तपाईँको गल्ती पनि होइन, तर खासमा के छ भन्ने कुरा अब अहिले इन्डियाबाट यहाँ आउनु त भएन नि त। तपाईँ इन्डियामै बस्नुपर्ने, इन्डियामै त्यहाँ जस्तो छ त्यहाँ पनि ठाउँहरू हुन्छ, त्यहाँ बसेको भए राम्रो हुन्थ्यो हजुरले। हजुरले त्यहाँको अब यहाँ सार्नुहुनेछ, तपाईँ किन त्यहाँबाट इन्डियाबाट यहाँ आउनु भएको त यसरी?
घर जानुपर्ने छ दाजु, घर बजै मात्र छन्, जसरी नि घर जानुपर्ने छ दाजु।
अब हामी तपाईँलाई हाम्रो क्वारेन्टाइनमा लानेछौँ। हाम्रो सरकारले भन्नुभएको छ कुनै पनि मान्छे बाहिरबाट आएको छ भने त्यो मान्छेलाई हामी 14 दिनसम्म क्वारेन्टाइनमा राख्नेछौँ। त्यसरी हामी तपाईँलाई क्वारेन्टाइनमा राख्नेछौँ र यसपछि हजुरको त्यो समयमा हजुरलाई कुनै पनि लक्षण देखिएन भने हामी तपाईँलाई आफ्नो घर छोडिदिनेछौँ। त्यही भएर अहिले हामीलाई तपाईँको साथ दिनुहोस्, तपाईँको साथ दियो भने हामी हजुरलाई क्वारेन्टाइनमा लान्छौँ, हजुरलाई सेफ राख्छौँ र हजुरद्वारा अरूलाई पनि सेफ राख्न चाहन्छौँ। ल हिँड्नुहोस् अब हामीसँग। ल।
सुभाषको घरमा परिवारको नाममा केवल उनको बुढी हजुरआमा मात्र हुन्छिन्। ऊ आफ्नो हजुरआमाप्रति निकै चिन्तित हुन्छ। त्यसकारण घर चाँडोभन्दा चाँडो पुग्न सुभाषले मौका छोपेर क्वारेन्टाइन सेन्टरबाट भाग्छ। पहिलो दिन घरमा हजुरआमालाई सकुशल देख्दा निकै खुसी हुन्छ।
ओ बजै, बजै,
धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन।
ओ बजै, बजै,
होइन, राधे राधे, को आएछ? यति रातमा को आएछ? होइन, होइन, को?
बजै, ढोक गरे त।
ए, ठुले पो आएछ। अनि यति रात बिहालै कसरी आइस नि?
बजै, अहिले भित्र जाउँ, भित्रै कुरा गर्ने।
आइज, ल आइज, बस यता। खुट्टा दुखिरहन्छ। हेर, यो त दुब्लाउनु समेत दुब्लाएछ। त लकडाउन भएर फुल टिप्न नि जान पाइएको छैन। त भने कसरी आइस नि बा?
म त महाकाली नदीमा बहुत हानिकन आएको नि, क्यार नि देश फर्किनै पर्यो।
राम्रै भयो त आइस, म नि तेरो चिन्ता गरिरहेको थिएँ।
तमलाई भेट्ने पनि रहर थियो, त्यही भएर नि आएँ नि बजै।
अस्ति रात तेरो सपनी पनि नराम्रो देखेको थिएँ, मुटु ढुकढुक भइरहेको थियो। राम्रै भयो त आइस।
दोस्रो दिन।
सुभाष चुरोट खाने बहानाले घरबाट निस्किन्छ। त्यही क्रममा उसको भेट आफ्नो नजिकको साथी एमडीसँग हुन पुग्छ।
ओहो एमडी,
रे सुभाष, धेरै पछि भेट भयो रे।
क्या छ तेरो खबर?
सबै बढिया छ। अनि त त इन्डिया गएको थिइस्, कहिले आएको?
ए म त हिजो बेली मात्रै आइपुगेको, एकछिन चुरोट खाउँ कि भन्ने निस्किएको, तँसँग पनि भेट भइगई। अब तँ कि थाहा छ कि नै म कसरी आया नेपाल भनी?
कसरी?
ए म त हिजो पुरै महाकाल नदी बहुत हानिकन आएको नि,
अनि तँलाई पानी तलबाट आएको कसैले देख्यो कि देखेन? मान्छेलाई इन्डियाबाट आएको भनेर नभन्नु, फेरि नराम्रो सोच्लान् मान्छे त। मान्छे डराएका छन् है, होस गरेस्।
सुभाष र एमडीलाई उसका छिमेकीले छतबाट देख्छन्।
बहिनी, ए बहिनी, झट्टै बाहिर निस्क त, हेर त त्यो सुभाष होइन?
ए हजुरलाई थाहा थिएन? हिजो आएको अरे त त्यो महाकाली नदी तरेर।
औ र, थाहा थिएन नि मलाई त। बिचरा यस्तो महामारीमा हजुरआमा एक्लै भएर आएको होला कि?
दिदी, इन्डियामा त सबै ठप्प छ अरे यो कोरोनाले गरेर, त्यही भएर आएको होला नि मोरो।
त्यही त, त्यो काम नभएर त आएको होला नि यता। ठिकै गरेछ, उता भएको भए भोकमरी लागेरै मर्थ्यो होला।
तिनीहरूले त पुरै विदेशबाट आएका मान्छे, यो इन्डियाबाट आएका मान्छेलाई पुरै खोजी खोजी एउटा खोइ कता लगाएर राख्दैछन् अरे नि त।
त्यही त, कस्तो आफ्नो देश आउँछु घर आउँछु भन्दा पनि आउनु नपाउनु होला हो। यो त अति गरेको होइन, छ्या, यस्तो पनि गर्छन्?
त्यही त हो, यस्तो बेला छ फेरि। तर दिदी केही गलत पो हो कि सायद, त्यही भएर पो त्यस्तो गरेका हुन् कि। एकचोटि भनिदिने त ती पुलिसहरूलाई।
ए बहिनी, के पुलिसलाई कम्प्लेन गरिरहनु, अर्काको घरमा जेसुकै होस् पोल लगाए जस्तो हुन्छ। पछि फेरि सबै गाउँलेहरू मिलेर खनिदिन्छन् हामी नै माथि, छोडिदेऊ जेसुकै होस्, आ जाउँ बरु होइन।
त्यही त है दिदी, ओस् जाउँ घर, कति काम छ।
पनि लास्ट थन्थ्यो, अहिलेसम्म जार लागिरहेको छ यार।
हर्दी पानी खानु अलिक दिन, आफै सर्दी ठिक हुन्छ।
छोड्दैन त्यो। ओइ सुन एमडी, मेरो हजुरआमाको जन्मदिन भोलि छ, तँ जसरी पनि आयो, बुझ्यो कि नै?
हुन्छ हुन्छ, म आउँछु, किन नआउनु, म आइहाल्छु नि।
त्यसै दिन साँझ पख।
ठुले, ए ठुले, के गर्दैछस् हौ बा? ए यो त यहाँ मोबाइल चलाएर बसिरहेको रहेछ, सुत्नु पर्दैन।
ल अब सुत।
त्यसरी नै दिनहरू बित्दै गए। सुभाष पनि गाउँको रमझममा सामान्य रूपले रुच्न थाल्यो, तर हजुरआमालाई भने दिन प्रतिदिन खोकीले च्याप्दै गयो। दशौं दिन।
ठुले, ए ठुले, यता आइज न झट्टै।
बजै, क्या भयो त मुखी? बिरामी जसी छौ त।
म त मर्छु होला बा, छिटै के भयो भयो।
चिन्ता जनर हे त बजै, मु छु त, तातो पानी ल्याए हो त।
चौधौं दिन हजुरआमाको जन्मदिवस।
धन्यवाद सबै मेरो नातिका साथीहरूलाई धन्यवाद। एकैछिन है बा, म उता गएर आउँछु, झट्टै काम पर्यो।
हस् बजै।
केही बेर पश्चात।
बजै, क्या भयो त मुखी? मुतिर त हेर बजै।
के को हल्ला हो यस्तो रे सुभाष? के भइरहेछ अन्दरमा? ढोका खोल छिटो सुभाष। के को हल्ला यस्तो? के भयो सुभाष?
एमडी, दही हेर्दै बजैसी।
आमा, के भयो आमालाई?
बेलीसम्म त निकै थियो, खै आज एक्कासी क्या भयो? काहीँ औषधि पो बिर्सेकी बेली, काहीँ पानी गढ्यो, मुई त लास्ट डर लाग्न लाग्यो यार।
नडरा नडरा, केही हुँदैन हाम्रो आमा। अल्लाहको रहम छ हामीसँग, अल्लाहको रहम छ। म जल्दी जल्दी सम्पर्क गर्छु अस्पतालमा। त आमालाई पानी हाल्दै गर, त्यहाँ पानी हाल्दै गर टाउकोमा। हेलो अस्पताल, यहाँनिर हुसेन गाउँमा एम्बुलेन्स चाहिएको छ। आमा लड्नु भयो हाम्रो, छिटो पठाइदिनुहोस् यहाँनिर, छिटो छिटो चाँडो।
अस्पतालमा।
तपाईँको प्रेसर र ज्वरो नाप्छु है। तपाईँको प्रेसर त ठिकै छ आमा है। अब ज्वरो चाहिँ हेर्छु है त। ए आमा, तपाईँलाई त ज्वरो पो आएको छ। समता, सुन न।
हजुर।
आमाको टेम्परेचर हाई छ, डाक्टरलाई इन्फर्म गर न है।
ए हो र, कति छ र टेम्परेचर? ए हस्। डाक्टर, हाम्रोमा फेरि एउटा नयाँ इमर्जेन्सी केस आएको छ, एउटा बुढी हजुरआमाको। उहाँको टेम्परेचर पनि एकदमै धेरै रहेछ, त्यसैले हजुर तुरुन्तै हिँड्नुपर्ने भयो।
अनि डाक्टर, क्या छ बजैको अवस्था?
तपाईँहरू नआत्तिनुहोस्। उहाँको अहिलेको रिपोर्टमा भएको लक्षणहरू र कोरोना भाइरसको लक्षणहरू मेल खान गयो। त्यही भएर हामी उहाँको थ्रोट स्वाब लिएर थप परीक्षणका लागि काठमाडौँ पठाउने प्रबन्ध मिलाउँछौँ। त्यसको रिपोर्ट आइसकेपछि चाहिँ उहाँलाई के भएको हो भन्ने कुरा यकिनका साथ भन्न सकिन्छ।
हजुरआमालाई कोरोना संक्रमण भएको पुष्टि हुन्छ। उहाँलाई आइसोलेसनमा राखिन्छ। सुभाष र एमडीलाई पनि कोरोना संक्रमण देखिन्छ, जसबाट हजुरआमा र एमडीलाई पनि सुभाषकै माध्यमबाट कोरोना संक्रमण भएको भनेर आशंका गरिन्छ। सुभाषलाई आफ्नो गल्ती र लापरवाहीको ज्ञात हुन्छ। देश फर्कनु सुभाषको गल्ती होइन, तर देश फर्केर लकडाउन र क्वारेन्टाइनको पालना नगर्नु सुभाषको गल्ती हो। यस नाटकमा एमडी एक राम्रो पात्र हो। कुनै पनि धर्म सम्प्रदाय नराम्रो हुँदैन। अन्धविश्वास र अशिक्षाले कोरोनालाई बढावा दिन्छ। छिमेकीहरूले हुन सक्ने दुर्घटनालाई बेलैमा खबरदारी नगर्नु उनीहरूको गल्ती हो। बुढी हजुरआमाको यहाँ केही पनि गल्ती छैन, तर परिवारको एकजना सदस्य सुभाषको लापरवाहीको कारण सम्पूर्ण परिवारलाई असर पुग्न गयो। त्यसैले सचेत र सभ्य नागरिक भएर लकडाउनको पालना गरौँ, घरभित्र बसौँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ।